छोरीले लाफाको welcome छ मेरो मिनी भ्लगमा। मेरो आज चाहिँ मिनी भ्लग मुख धोएर स्टार्ट हुँदैछ। म चाहिँ कलेज नगएको धेरै भयो, घरबाट घर गएको थिएँ, बिरामी भएको थियो कि म चाहिँ बिरामी भएर, त्यही भएर भोइस पनि अर्कै आएको छ। त्यही भएर खासै मिनी भ्लग पनि बनाउनु पाएको छैन। आज चाहिँ हल्का सन्चो भएको थियो, सन्चो त के भन्नु, हल्का सन्चो भएको थियो। भोइस त त्यस्तै नै छ, हल्का भोइस पनि अर्कै भएको छ कि बिरामी भएर। त्यही भएर मुखसुख धोएर म कलेज गएन आज। मुखसुख धोएर रेडी सेडी भएर चाहिँ दिदीको छोरीलाई स्कुल पुऱ्याउनु जानु लागेको दिदी र म चाहिँ। त्यही साथै तल भेनालाई पनि नास्ता पुऱ्याइदिनु जानु लागेको अफिसमा हामी चाहिँ। त्यही भएर म चाहिँ मुखसुख धोएर रेडी भएर अनि धेरै धेरै भयो नि बिरामी भएर स्कुल पनि गएको छैन, सन्चो पनि छैन, खासै ऊ पनि लागेको छैन कि, त्यही भएर। अनि हामी रेडी भएर खानासाना खाएर चाहिँ सोनियालाई छोड्ने स्कुलतिर लाग्यौँ है, देख्न सक्नुहुन्छ। हामी स्कुलतिर लाग्यौँ। अनि सोनिया चाहिँ उहाँ इलाइट स्कुल पढ्छ कि। अनि त्यसपछि सोनियालाई अनि त्यसपछि छोड्न गएको थियौँ। सोनियालाई छोडेर हामी चाहिँ भेनाको अफिसतिर लाग्यौँ दुईजना, दिदी र म। देख्न सक्नुहुन्छ, दुईजना हामी तलतिर लाग्यौँ। सोनियालाई माथि स्कुल छोडेर अनि तलतिर देख्न सक्नुहुन्छ बाटोमा फेरि फरेट फले रहेछ कि बाटोमा चाहिँ। कति राम्रो गाउँघरतिर पनि फल्थ्यो, यहाँ बिचमा फलेको रहेछ है। अनि हामी गयौँ। मलाई सन्चो पनि थिएन खासै, त्यही भएर हल्का आँखा सुन्ने जस्तो देखिएछ कि मेरो सन्चो नभएर। हामी चाहिँ भेनाको अफिसमा आयौँ। आएपछि भेना पर बस्नुभयो रहेछ। राम्रो छ कि यो माथितिर। हामी चाहिँ आयौँ। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको रहेछ कि भेनाको अफिसमा चाहिँ। अनि त्यसपछि भेना चाहिँ बाहिर बस्नुभयो रहेछ। अनि हामी भेनालाई नास्ता दियौँ। त्यसपछि फुल फुले रहेछ कि त्यहाँनिर, देख्न सक्नुहुन्छ कस्तो राम्रो। अनि मैले टिपेर अनि मैले कानमा लगाइहालेँ, कस्तो राम्रो देखेँ म। अनि त्यसपछि हामी यहाँ माथितिर ब्याङ्क खुलेछ कि नै हेर्न गएको थियो कि भाउचर भर्नु थियो मेरो चाहिँ, त्यही भएर। अनि भेनाले नास्ता खानुभयो, हामी बस्यौँ एकछिन, त्यसपछि घरतिर फर्क्यौँ। Thank you for watching, bye bye. Next भिडियोमा भेटौँला, आजलाई यति नै। सबैजनाले माया र सपोर्ट गरिदिनु होला।